यस मेरो माइक्रो फाइनेन्स 2069 साल कार्तिक 26 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा चाहिँ काठमाडौँमा दर्ता भई विधिवत रूपमा वित्तीय कारोबार नेपाल राष्ट्र ब्याङ्कबाट 2070 साल साउन 3 गतेबाट शाखा कार्यालय नुवाकोटबाट वित्तीय कारोबार सुरु गरेको संस्था मेरो माइक्रो फाइनेन्स। मेरो माइक्रो फाइनेन्समा हजुर जस्तै दिदीहरू 1,70,000 जना दिदीहरू हुनुहुन्छ। यसमा हामीले 14 अर्ब 70 करोड रुपियाँ लगानी गरेका छौँ। 149वटा शाखा कार्यालय, 7वटा प्रदेश कार्यालय, 19वटा अनुगमन कार्यालयबाट चाहिँ वित्तीय सेवा कारोबार गरिरहेका छौँ र बचत 3 अर्ब 77 करोड रुपियाँ चाहिँ हामीले लगानी गरिरहेका छौँ। भने आज यस शाखाबाट चाहिँ पुरस्कृत हुनुहुने सम्पूर्ण केन्द्रका केन्द्र प्रमुख लगायत सदस्य दिदीहरूलाई चाहिँ विशेष धन्यवाद तथा आभार व्यक्त गर्दछु। खास म तपाईँहरूको यो गुनासो सम्बन्धी चाहिँ थोरै कुरा जोडेँ। खास गुनासो त केही पनि रहन्छ यहाँ, त्यो गुनासो रहित शाखा भनेर बुझेँ मैले पदमपुर शाखालाई चाहिँ। त्यसको लागि चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ धन्यवाद पनि भन्छु म। केन्द्र नम्बर 49को कमला कुमारी चापागाई दिदीले चाहिँ कर्जा लगिसकेपछि 2-3 महिनाको अवधि चाहिँ भइदियो हुन्थ्यो, 3-3 महिनामा के अरे किस्ता तिर्ने, मासिक ब्याज दिने भइदियो अझ राम्रो हुन्थ्यो भन्ने उहाँले दिनुभएको सुझाव एकदम राम्रो छ। र हाम्रो पहिलोचोटि कर्जा लिँदाखेरि 3 पटक 3 महिना जम्मा एक त्यो कर्जाको अवधिमा 3 महिना मात्रै ग्रेस अवधि छ, त्यो चाहिँ हजुरहरूले त्यो लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले कर्जा लिने क्रममा भन्नुपर्ने हुन्छ। र यो ब्याजदर कम भइदियो हुन्थ्यो भन्ने उहाँकै भनाइ छ। यो भनेको सबै दिदीबहिनीहरूको होला सायद। यो ब्याजदर कम चाहिँ अब यो जेठ महिनाबाट नेपाल राष्ट्र ब्याङ्कले आधार दरमा चाहिँ हामीलाई बेस रेटमा चाहिँ ब्याजदर तोक्ने चाहिँ नीति चाहिँ भइसकेको, समीक्षा भइसकेको छ। त्यसमा चाहिँ ब्याजदर तपाईँहरूको केही घट्न पनि सक्छ र केही बढ्न पनि सक्छ। कुनै घटेको बेलामा घट्छ। बेस रेट भनेको हामीले कमर्सियल ब्याङ्कहरूबाट चाहिँ ब्याज दर पैसा लिएर हजुरहरूलाई लगानी गर्ने हो। जस्तै तपाईँहरूले जसरी तमसो गर्नुहुन्छ हामीले पनि उसै गरी कमर्सियल ठुला ब्याङ्कदेखि ब्याज दर तोकेर लिएर आउने र त्यसमा सञ्चालन खर्च जोडेर तपाईँहरूलाई हामीले त्यो कर्जा चाहिँ लगानी चाहिँ गरेका हुन्छौँ होइन। त्यसमा चाहिँ सञ्चालन खर्च हाम्रो घट्यो भने तपाईँको 15% भन्दा तल पनि ब्याजदर आउँछ। यदि सञ्चालन खर्च विगत 1-1.5 वर्षको अगाडि जस्तै बढ्यो भने त्यो ब्याजदर बढ्न पनि सक्छ। कुनै पनि कमर्सियल ब्याङ्क, विकास ब्याङ्कहरूको चाहिँ कुनै बेला 15, 16, 17 धितो कर्जाको पुगेको थियो भने माइक्रो फाइनेन्सको बिना धितो कर्जा हामी 15% भन्दा बढी बढाएका थिएनौँ होइन। त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। र यो जुन हामीले कर्जा बचतको कारोबार गरिरहेका छौँ, हामीले बचत भनेको के हो, कर्जा भनेको के हो, कर्जा कसरी चलाउने, कर्जा दुरुपयोग गर्यो भने भागीदार को हुने, कर्जा भन्ने कुराहरू हजुरलाई सबै थाहा हुनु पर्यो। अघि नै वडा अध्यक्षज्यूले पनि भन्नुभयो, कर्जा लिँदाखेरि हामीले त्यहाँ भएको टर्म एन्ड कन्डिसनहरू सबै पढ्नु पर्यो, बुझ्नु पर्यो। त्यहाँ लेखेका तमसुकमा लेखेका कुराहरू बुझेर मात्रै सही छाप ल्याप्चे लाउनु पर्यो। खाली कागजमा चाहिँ ल्याप्चे लाउनु भएन कुनै पनि वित्तीय संस्थाको। तपाईँले म कहाँ केमा सही गर्दैछु भन्ने कुरा चाहिँ पूर्ण रूपमा अवगत भएर मात्रै लगाउनु के अरे सही छाप गरिदिनु होला। र हामीले कर्जाको दुरुपयोग चाहिँ गर्नु भएन। आफ्नो नाममा कर्जा लिएर अर्कालाई दिने जुन परिपाटी छ त्यसले गर्दाखेरि अहिले तपाईँहरूलाई समस्या भइरहेको छ होइन। अहिले सिआइबी आज नेपाल राष्ट्र ब्याङ्कले पहिला तपाईँहरू 15 लाखसम्मको सिलिङलाई घटाएर 7 लाखमा झारेको छ। एकल कर्जा थियो भने अहिले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा पश्चात 2 लघुवित्त 7 लाख अधिकतम सीमा तोकेको छ। त्यो सीमाभित्र रहेर हामीले काम गर्ने नै हो। त्यसमा हामीले तपाईँहरूलाई सिआइबी हेर्छौँ। पहिला पहिला सिआइबी थिएन, आज तपाईँको सिआइबी नागरिकता नम्बर हालेपछि तपाईँको फ्यामिली र तपाईँले कहाँ र कुन संस्थाबाट कति ऋण लिनुभयो त्यो हामीलाई प्रष्ट रूपमा थाहा हुन्छ। पहिला चाहिँ तपाईँहरूको विश्वासमा हामीले दिदी कर्जा लिनु भएको छ कि छैन अन्त भन्दा छैन सर भन्दा बहु कर्जा बढी एउटा संस्थाबाट लियो अर्कोलाई तिर्ने अर्कोबाट त्यो थियो भने अब त्यो चाहिँ बिस्तारै निरुत्साहित भइरहेको अवस्था छ। र हामीले तपाईँहरूलाई कर्जा जुन शीर्षकमा लिनु भएको छ त्यही शीर्षकमा चाहिँ लगानी गर्नु पर्यो। कर्जाको चाहिँ उद्देश्य अनुसार लगानी, तरकारी खेती गर्छु भनेर कर्जा लिनु भएको छ भने तरकारी खेती नै गर्नु पर्यो। अब के भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन जुनसुकै शीर्षकमा कर्जा लिनुहुन्छ शीर्षक अनुसार खर्च गर्नु पर्यो, आय आर्जन हुने ठाउँमा गर्नु पर्यो। हामी कर्जा लिन्छौँ, बाइक किन्छौँ, स्कुटर किन्छौँ, महँगा मोबाइल किन्छौँ, अनि अर्को महिना किस्ता आउँछ अनि कसरी तिर्ने, समस्या छ नि हामीलाई, छैन र होइन। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ आय आर्जन हुने कुराहरूलाई चाहिँ बढीभन्दा बढी त्यसमा चाहिँ लगानी गर्नु पर्यो। जुन कर्जा लिँदाखेरि घर सल्लाह चाहिँ राम्रोसँग गर्नु पर्यो। हामीले योभन्दा अगाडि के थियो भने घर सल्लाहै नहुने, आफ्नो घरको परिवार, सासू ससुरा, श्रीमान, आफू सरको छोराछोरी कसैलाई पनि थाहा छैन कर्जा लिइरहेको। त्यसले गर्दाखेरि यी अहिले समस्याहरू, यो सङ्घर्ष समिति के के।
के भन्ने आइरहेको छ, अहिले त्यो हट्दै गइरहेको पनि छ क्यारे होइन। सङ्घर्ष समिति किन त आयो भन्दा घर सल्लाह नभएर जब किस्ता टुट्यो सरहरू तपाईँको घर पुग्नुभयो, घर पुग्दा तपाईँको घर परिवारले थाहा पायो तपाईँको घरमा के भयो, तपाईँलाई अप्ठ्यारो पऱ्यो नि त्यहाँनिर परेन। त्यो अप्ठ्यारो पर्दाखेरि चाहिँ अनि यो ऋण चाहिँ धेरै संस्थाबाट चलाउने, आफूले चाहिँ आफ्नो आय स्रोत के हो, क्षमता के हो, क्षमताभन्दा बढी कर्जा लेखिदिने। हामीले चाहिँ सिपमूलक कार्यक्रममा के अरे सिपमूलक तालिमहरू सञ्चालन गरिरहेका छौँ, त्यो तपाईँहरूले त्यो पनि लिनु पऱ्यो होइन। मेरो माइक्रो फाइनेन्सले विभिन्न सेवा सुविधाहरू दिइरहेको छ, जस्तै सदस्यको श्रीमान कर्जाको मृत्यु हुँदाको काजक्रिया खर्च पहिला हाम्रो 15,000 र 7,500 थियो भने अहिले 21-21 हजार रुपियाँ बढाइ भएको छ। एकल ग्राहकको हकमा भने 42,000 रुपियाँ दाम हामीले दिँदैछौँ। यसमा जुन पहिला सुत्केरी खर्च पहिलोचोटि शिशु हुनेलाई मात्रै हामीले 2,000 रुपियाँ दिइरहेको थियौँ भने अहिले जति पटक जतिवटा भए पनि 2,000 रुपियाँ दिने त्यो गरेका छौँ। केन्द्र प्रमुखलाई चाहिँ मासिक 50 रुपियाँ रिचार्ज कार्ड खर्च 15 जनासम्मको सदस्य भएको केन्द्रमा चाहिँ त्यो उपलब्ध गराइरहेका छौँ। र सर्पले टोक्दाखेरि तपाईँहरूको प्राथमिक उपचार खर्च भनेर 5,000सम्म अधिकतम दिइरहेका छौँ। दैविक प्रकोप, भूकम्प, बाढी पीडित, आगो लागीबाट घर पूर्ण रूपमा क्षति भएमा तत्कालको लागि राहत भनेर 5,000 रुपियाँसम्म तत्कालको लागि त्यो अवस्था गरे। जस्तै अस्ति एक वर्ष अगाडि जाजरकोटमा भूकम्प गयो, हामीले त्यहाँ चाहिँ राहतहरू हामीले 5,000 भने पनि त्यहाँको अवस्था हेरेर राहतहरू वितरण गरेको अवस्था छ, त्यो तपाईँहरूले हेरिरहनु नै भएको छ, देखिरहनु नै भएको छ। अनि बेलु केन्द्र नम्बर 47 को बेलुमाया विश्वकर्मा दिदीले चाहिँ समयमा किस्ता तिरौँ, आय स्रोत बढाउँ भन्ने यो मूलभूत एकदम राम्रो कुरा गरेर जानुभएको छ। कर्जाको सही सदुपयोग गरौँ भन्न खोज्नु भएको उहाँले, उहाँको लागि चाहिँ विशेष धन्यवाद होइन। उहाँले हामीले भन्नुपर्ने कुरा तपाईँहरूलाई उहाँले नै भनिदिनु भएको छ। र कर्जाको चाहिँ मेन कुरा कर्जाको सदुपयोग नगरेर हामीले दुःख पाएको हौँ। हेर्नुहोस्, हामी कर्जा के भन्छौँ, पाडी किन्छौँ सर भनेर चाहिँ कर्जा माग गर्नुहुन्छ, सरहरूले लगानी गर्नुहुन्छ, हजुरहरूले पाडी किन्नुहुन्न, साडी किन्नुहुन्छ, अनि त्यसपछि कसरी तपाईँहरूले कर्जा किस्ता तिर्न सक्नुहुन्छ भन्नुहोस् त। आय मूलक हुने काममा किराना पसलमा लगाउनुहोस्, यो बङ्गुर पालन, कुखुरा पालन, हाँस पालन, माछा पालन के के गरिरहनु भएको छ त्यसमा गर्नु पर्यो मेन कुरा है। अब र अनि जुन यो कर्जाको 3-3 महिनाको किस्ताको कुराहरू आइरहेको छ, यो 3-3 महिना किस्ता होइन, हाम्रो शनिबारको दिन मिटिङ पर्दाखेरि, मिटिङ सार्दाखेरि पनि तपाईँहरूको सिआइबीमा चाहिँ रातो लिस्ट देखिँदो रहेछ रेगुलर तिर्नेहरूको पनि। भोलिका दिनमा तपाईँहरूलाई वित्तीय कारोबार यो माइक्रो फाइनेन्सको 1 लाख 2 लाख 7 लाखको कर्जाले नपुग्ला, ठुला ब्याङ्कमा कमर्सियल ब्याङ्कमा जानुपर्ने हुन्छ कारोबार गर्नु। त्यतिखेर उहाँहरूले के हुन्छ, माइक्रो फाइनेन्सको मेरो माइक्रो फाइनेन्सको साना साना कर्जा त तपाईँले तिर्नु भएको छैन भने तपाईँलाई हामीले कसरी ठुलो कर्जा विश्वास गर्ने, कसरी दिने उहाँहरूले भन्नुहुन्छ कि तपाईँको भविष्य तपाईँको हातमा, तपाईँले आफ्नो भविष्य आफ्नो हातमा राख्दै गर्दा तपाईँहरूलाई हामीले यो 3-3 महिना गर्ने। अब नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने यो कर्जा सूचना केन्द्रमा अद्यावधिक हरेक महिना हामीले गर्नुपर्ने हुन्छ। तपाईँहरूको हरेक महिना तपाईँहरूको कर्जाको कारोबार त्यहाँ पठाएका हुन्छौँ र मासिक राष्ट्र ब्याङ्कमा पनि पठाउनुपर्छ त्यो रिपोर्ट होइन। त्यसमा चाहिँ तपाईँहरूले पैसा तिर्या नतिर्या स्पष्ट देखिन्छ कि जुनसुकै वित्तीय संस्थाबाट लिनुहोस् त्यहाँ देखिएको हुन्छ। त्यो कारणले गर्दा भोलिका दिनमा तपाईँको कारोबार गर्ने, तपाईँको कारोबारका ढोकाहरू बन्द नहोस् भनेर हामीले तपाईँहरूलाई आय आर्जन हुने महिला सशक्तिकरणका कुराहरू गरिरहेका हौँ। हिजो तपाईँहरू बोल्न सक्नुहुन्न, आज यहाँ माइकमा बोल्न सक्नुभयो, यी केन्द्र चाहिँ गु गर्न सक्नुभयो, वडा कार्यालयमा गएर माग गर्न सक्नुहुन्छ। हामीलाई पैसाको पुँजीको अभाव छैन, संस्थाले मेरो माइक्रो फाइनेन्सले लगानी गर्छ, हामीलाई तालिम सालिमका कुराहरू तपाईँहरूले दिनु पऱ्यो भनेर स्थानीय निकायमा तपाईँहरूले पनि भन्नु पऱ्यो क्या त्यहाँनिर। त्यो तपाईँहरूले माग गर्नु पऱ्यो त्यहाँनिर। त्यो माग गर्दै गर्दा हामीले पनि दिन्छौँ तालिम। त्यसमा तपाईँहरू एकजना दुईजनाले मागेर तालिमको व्यवस्था दिन गाह्रो हुन्छ होइन। तपाईँहरू सबैले चाहिँ एउटा निवेदन दिनुहोस्, हामी यो तालिम लिएर यो काम गर्छौँ, भोलिका दिनमा हामी अझ सक्षम हुन्छौँ, अझ उ गर्छौँ भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले एउटा निवेदन दिएर शाखा मार्फत केन्द्रीय कार्यालय पठाउनु भयो भने तपाईँहरूको त्यो सिपमूलक तालिम पनि अवश्य नै त्यो लागू हुन्छ। त्यो म तालिमको मागहरू तपाईँहरूले भन्नुहुन्छ होला भने भन्नु भएन, त्यसमा मैले नै एड गर्दै र जुन यो कर्जा नतिर्ने यो अहिलेको यो हार हुको पछि लागेर हिँडिरहेका छन् तिनीहरूले चाहिँ यो अहिले त धेरै मान्छे हामीलाई सर गलत गऱ्यौँ, हामीले चाहिँ अर्काको कुरा सुन्यौँ, हामीले नबुझेर लाग्यौँ, खाएको ऋण तिर्नै पर्छ, हामीलाई सिआइबीमा चाहिँ त्यो कालो त्यो ब्ल्याक लिस्टेडबाट हटाइदिनुहोस्, त्यो कालो सूचीबाट हटाइदिनुहोस् भनेर चाहिँ उहाँहरू भन्न थालिसक्नु भएको छ र आइसक्नु भएको छ। सर म केही गर्छु, हामीलाई व्यवसाय चलाउन केही गर्नको लागि थोरै थोरै रकम भने पनि दिनु पऱ्यो, हामी एक संस्था एक लघुवित्त एक कारोबार गर्छौँ, हामी मेरो माइक्रो फाइनेन्समा मात्रै रोज्छौँ, हामी मेरो माइक्रो फाइनेन्समा कारोबार गर्छौँ, भनेर उहाँहरूको प्रतिबद्धता आइरहेछ। उहाँको घर परिवार, गाउँ टोल छर छिमेक हजुरहरूलाई पनि थाहा छ। हिजो तपाईँहरूकै केन्द्रमा कतिले कर्जा नतिरे पनि केही हुन्न भन्ने दिदीहरू आज हामी कर्जा तिर्छौँ भनेर आइरहनु भएको छ। त्यो त हामीलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। त्यो कर्जाको चाहिँ सही सदुपयोग गरौँ। अहिलेलाई यति भन्दै म वित्तीय साक्षरताको त्यो स्लाइड देखाउँछु, त्यो ब्यानर गर्नुहोस् है।